अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभाका क्याम्पसको संस्थापक, सहायक क्याम्पस प्रमुख, यस क्याम्पस भट्टराईज्यू, त्यसै गरी सम्माननीय सभामुख निर्वाचन क्षेत्र स्वकीय सचिव तथा निर्वाचन क्षेत्रलाई ह्यान्डल गरिराख्नुहुने हिमाल मैनालीज्यूलाई आसन ग्रहणका लागि आमन्त्रण गरेका छौँ। म सबै
दीप बनोस् यो हाम्रो जीवन।
लागि अनुरोध गर्न चाहन्छु। म बहिनी निशालाई आफ्नो सुन्दर नृत्य प्रस्तुतिका लागि निशा तामाङ।
सबैजनाले यसमा हेरिदिनु ल। रेडी, 3, 2, 1।
10,000 रकम यस कोषमा स्थापना गर्ने गरी प्रदान गर्नुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। 10,500 प्रदान गर्नुभएको छ, उहाँलाई पनि सम्मान जाहेर गरिदिनका लागि अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनका निम्ति सुशान्तलाई अनुरोध गर्न चाहन्छु। म क्याम्पसको तर्फबाट हार्दिक आभार एवं धन्यवादपूर्वक अनुरोध गर्न चाहन्छु। भाइले 10,500 यस कोषमा स्थापना गर्नका लागि योगदान गर्नुभएको छ। यो कर्मचारी अहिले जुन ठाउँमा म छु त्यो खालको भूमिका निर्वाह गर्नुभएको थियो र पुनः उहाँले योगदान पुर्याउनु भएको छ। उहाँले 10,000 यहाँ प्रदान गर्नुभएको छ। म युवराज सरलाई अगाडि आउनका लागि अनुरोध र भाइले 1,21,000 रकम प्रदान गर्नुभएको छ। म क्याम्पसको तर्फबाट हार्दिक आभार।
संसदको अथवा प्रतिनिधि सभाको सभामुख गुन्द्री पिरा ओछ्याएर शालिग्राम बने जस्तै अगाडि बढेर आएको छ। यो सबै यहाँका समाजसेवी, जनप्रतिनिधि, शिक्षाप्रेमी, सहयोगी साथीहरूको मेहनतले यहाँ आइपुगेको छ। तर रुवावासी मैले के देखेको छु भन्दा यसलाई यातायातको साधनको अभावमा हामी खत्तम भयौँ भनेर रुवावासी देखेको छु। यो कस्तो विडम्बनापूर्ण कुरा। म त गाउँबाट हुर्केर पढेको र गाउँलेसँगै जीवन बिताएको, अहिले केही समय मान्यहरूलाई सञ्चालन गर्नको लागि सम्मानीय भएर कुर्सीमा बस्ने अवसर पाएको मान्छे। अछ्यु खायौँ पछ्यु खायौँ, नाथे झुसे बारुला भन्ने गाउँमा चाहिँ कथाहरू सुनेको। यत्रो कामहरू गरेर आयौँ, यत्रो 3 तले बिल्डिङ एउटा निश्चित समयमा बनायौँ। अब यहाँको विद्यार्थीहरूले यातायातको साधन नपाएर चाहिँ पढ्न नसक्ने, सङ्ख्या घटेर जाने, साधन भएकातिर विद्यार्थीहरू जाने, 21औँ शताब्दीको सुविधा हामीले दिन नसक्ने, त्यो सुविधाबाट वञ्चित भएको समुदाय त्यो चाहिँ के भनेदेखि यहाँ आउन नसक्ने अथवा आर्थिक स्थिति कमजोर भएका परिवारहरूलाई पढाउनको लागि दिएका सुविधाहरू उनीहरूले उपयोग गर्न नसक्ने स्थितिमा पुग्यौँ भनेर जुन रुवावासी छ, यो त त्यही झुसे बारुला जस्तो हो भन्ने मलाई लाग्छ। अठार म देशको पनि एउटा सभामुख जस्तो गरिमामय पदमा पुर्याउन सफल हुनुभएको साथीहरूले दुईटा बसको अभावको लागि हाम्रो यत्रो केन्द्रीय साधारण सभामा रुवावासी गरिनुपर्ने अथवा झुसे बारुला नठानिकन यसलाई चाहिँ ठुलो अछ्यौँ पछ्यौँ जस्तो अरिङ्गाल जस्तो ठान्नुपर्ने के जरुरी छ? मलाई त्यस्तो लाग्दैन। यो मैले भनिरहँदाखेरि सकेसम्म उहाँले जाने नजाने यतै क्याम्पसमा फर्काउन चाहनुभयो भन्ने ठान्नुभएको होला, त्यो ठिक ठान्नु, किनभने त्यो नै प्राथमिकता हो भने त्यो गर्न नसकिने कुरै होइन। तर त्यो प्राथमिकता पुरा गर्नको लागि म पनि छु, अरू क्षेत्रहरू पनि छन्। त्यसको लागि अघि सुरुमै पनि मैले यहीँ सुने, सभामुखको सचिवालय पनि क्रियाशील छ, त्यो समस्या समाधान गर्न सकिन्छ। प्रतिस्पर्धा गर्नलाई सुविधाहरू जुन ठाउँमा बढी हुन्छ मान्छेहरू त्यो सुविधा प्राप्त गर्नको लागि जाने स्थिति हुन्छ।
शिक्षा र स्वास्थ्यमा बिर्तामोड वास्तवमा राम्रो हब क्षेत्र हो यो, तर त्यसमा निजी क्षेत्रले आकर्षण गरेर यो प्रतिस्पर्धामा अगाडि बढिरहेको हुँदाखेरि सामाजिक क्षेत्रमा अथवा समुदायले सञ्चालन भएको सहुलियत दरमा पठन पाठनहरू गर्ने, सहुलियत दरमा स्वास्थ्य उपलब्ध गराउने यी दुईटा क्षेत्र बिर्तामोडको सन्दर्भमा चाहिँ अलिक ठुलो प्रतिस्पर्धामा हुर्किन अलिक गाह्रो छ। ठुल्ठुला रुखहरू हुर्किसकेपछि त्यसको भित्र रोपेको राम्रो बिरुवा पनि एकदम त्यो हरेक हिसाबले योग्य, स्वास्थ्य अनि फलदायी अथवा फुलदायी आकर्षक बिरुवा पनि हुर्किनलाई गाह्रो भए जस्तो यहाँका स्वास्थ्यका हस्पिटलहरू पनि हुर्किन गाह्रो भएको छ। त्यसै गरेर यहाँका यो हब हुँदाहुँदै पनि यहाँको सार्वजनिक विद्यालयहरू, चाहे त्यो विद्यालय भन्नाले हाई स्कुल स्तरका हुन् चाहे उच्च विद्यालयका कलेजहरू हुन्, तिनीहरूलाई अप्ठ्यारो पर्छ।